ओरिएन्टल है, यताको एसियाटिक हो। Hello everyone, new day new ब्लगमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ सराङ डाँडा पाँचथरबाट रेकर्ड गरिरहेको छु। अनि आज चाहिँ बिहानैदेखि म यो फुलिसकेको लिलीहरूलाई हटाउने काम गरिरहेको छु। गार्डनको थोरै सरसफाइ भइरहेछ। सरसफाइ भन्दा नि अब यो फुलिसक्यो होइन, यसलाई सेफ ठाउँमा राख्नुपर्छ। यो चाहिँ फेरि येल्लो मात्रै हो, यो पालि कलर छुट्याएर नै राख्ने प्लानमा छु, तर कहिले मिसिन्छ मिसिन्छ थाहै पाउँदिनँ। ल, यस्तो झाडी झोडीबाट हिँड्नुपर्छ। यो किवी बारी हो नि त, अनि यहाँ आउनको लागि यति ठाउँ पार गर्नुपर्छ। यसरी राखेको छु ल। येल्लो सबै फुलिसक्यो, यता चाहिँ रेड सुरु गर्यो। कस्तो राम्रो है, अरेन्ज अनि पिङ्क पनि स्टार्ट गर्यो। चाहिँ आधी आधी छ, आधी फुलिसक्यो, अलि अघि ऊ पर राखेको छु व्हाइट फुलिसकेर। यो चाहिँ ओरिएन्टल है, यताको एसियाटिक हो यो ओरिएन्टल। हेर्नु त, अलि जायन्ट हुन्छ, अर्कै हुन्छ क्या। लिली हेर्नु, ख्याला लिली थन्क्याएँ। त्यसपछि म यहाँ आएको छु तपाईँहरूलाई सयपत्री देखाउनु। रेडी भइसक्यो है सेल गर्नको लागि। यो चाहिँ गोल्डन कलरको यसरी योहरू पनि मजाले ग्रो गरिरहेछ हेर्नु, अलिक छिप्पेर रोपेर नि ठस ठस छ है। बेगोनियाहरू यहाँ पनि छ, रियल ब्ल्याक पनि फुलिरहेछ मजाले। यता चाहिँ यो मेरो जेरेनियम हेर्नु न, यसको पोलिब्याग च्यात्यो, अब यसलाई अलि ठुलोमा सिफ्ट गर्छु है। अनि मैले रेडी गरिसकेको छु। यहाँ मिक्सर चाहिँ पत्करहरू, मल अनि फङ्गिसाइड पनि हालेको छु। यहाँ ल, यति गरेपछि भइगयो नि, रेडी भयो।
त्यो पछि दसैँको बेला होइन?
रेडी। अहिले नै फुल्छ नि, कोपिला लगाइरहेछ। यो चाहिँ हेर्नु त, यो चाहिँ कृष्णकली, यो नयाँ कलरको कृष्णकली परेछ कि मेरोमा। अब यसलाई पनि पटिङ गर्छु ल मजाले। ल। अनि आज चाहिँ म र हामीसँगै काम गर्नुहुने सहकर्मी मित्र भएर दुईजना भएर चाहिँ हामीले नसर्ने रोग र कुपोषण सम्बन्धी चाहिँ विद्यालयमा स्वास्थ्य शिक्षा दिनको लागि हामी चाहिँ दुर्गा मावि नजिकैको विद्यालय हो, त्यहाँ गएको थियौँ। अनि त्यस्तै 1 घन्टासम्म चाहिँ हाम्रो क्लास चलेको थियो। यहाँ हेर्नु खाने च्याउ कस्तो डेन्जर। ए ओहो, हाम्रो अफिसमा है मोमो डल्लो च्याउ। आज चाहिँ हामी यहाँ साथीहरू दुईजना भएर फुल यता र उता गर्नु लागेको। माथि हुनुहुन्छ ऊ रेखा सिस। हेलो।
ए, फुलिसकेको झारिदिउँ?
अँ, फुलिसकेको जति।
कुन कुन भन्नु त?
हो, त्यो फुल्दैछ होला। यी यसरी उहाँबाट फुलिसकेको यता दिनुहुन्छ, म यताबाट नयाँ नयाँ हालिदिन्छु माथि। भयो। साथीहरू, म चाहिँ यहाँ यो यतापट्टिको गार्डनमा आएको छु कि त्यो चाहिँ ढुँडीले पुरै हेर्नु न बिगारिसकेछ। यहाँ माथि नचढेको धेरै दिन भएको थियो कि, अनि म टक्क काट यसलाई फङ्गिसाइड हाल्नु मैले निकै ग्याप गरेँ कि, हेर्नु न यहाँ फङ्गसले बित्ताइसकेछ नि सयपत्री त। अब लाउँछु फङ्गिसाइड। आमामामा, यो के हो? कोसेली आँप। आमा, यो त अझै आधी आमालाई राखिदिएको अरे यसको। के हो, के हो? लु, दमकबाट कोसेली आयो है। यो चाहिँ यो आइसा भान्जीले पठाइदिएको आँप। यता चाहिँ हाम्रो बुबाले पठाइदिनु भएको आँप रहेछ। ह्याप्पी असार 15। धान रोप्नु जाने अब यो खाएर ल।
धान रोप्नु कि धान बाँड्नु?
धान किच्याइदिउँ न, कुटेर खेदाउँछन् होला नि हल्लुडोले।
चाउमिन,